तपाईँको केही मिरर थेरापी भन्ने हुन्छ, मिररमा बसेर एक्सर्साइज गर्ने, ग्रेडेड मोटर एक्सर्साइज भन्ने हुन्छ, एक्वाटिक एक्सर्साइज जुन पानीमा पुलमा बसेर एक्सर्साइज, किनभने तपाईँको खुट्टामा भएको छ भने चाहिँ तपाईँको खुट्टाको एक्सर्साइज गर्न भुइँमा टेकेर गाह्रो हुन्छ, त्यसमा एक्वाटिक एक्सर्साइजहरू पनि गर्न सक्नुहुन्छ। र दुखाइ तपाईँको औषधिहरूबाट पनि कम भएन भने चाहिँ तपाईँको यो चाहिँ मेनली सिम्प्याथेटिक सिस्टम इन्भल्भ हुन्छ। यस्तो खाले दुखाइमा चाहिँ हामीले सिम्प्याथेटिक नर्भ ब्लक गर्ने गर्दछौँ। यदि हातमा छ भने चाहिँ तपाईँको घाँटीमा स्टेलेट ग्याङ्ग्लिया भन्ने हुन्छ, त्यसलाई ब्लक गर्न त्यसलाई इन्जेक्सन लगाएर तपाईँको औषधि दिन सकिन्छ। त्यस्तै पछाडिपट्टि हुन्छ, त्यही हातमै जाने यो T2 T3 sympathetic भन्ने हुन्छ, त्यसलाई चाहिँ तपाईँको रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन अथवा करेन्ट लगाएर ड्यामेज गर्न सकिन्छ। खुट्टामा छ भने चाहिँ लम्बर सिम्प्याथेटिक ब्लक भन्छ, जुन ढाडमा पनि सिम्प्याथेटिक प्लेक्सस हुन्छ तपाईँको भर्टेब्राको अगाडि, त्यो एरियामा चाहिँ इन्जेक्सन लगाएर नसा ड्यामेज गरेर चाहिँ यसको दुखाइ कम गर्न सकिन्छ। र केही व्यक्तिले सोध्नुहुन्छ यसलाई यो हुनबाट जोगिन सकिँदैन भनेर, त्यस्तो केसमा चाहिँ रिसर्चले चाहिँ के देखाएको छ भने यदि तपाईँलाई इन्जुरी भएको छ, रिस्क अफ सिआरपिएस छ भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ भिटामिन सीको सप्लिमेन्टेसनले चाहिँ सिआरपिएस हुनबाट चाहिँ जोगाउने गरेको भेटिएको छ केही व्यक्तिहरूमा, सबैमा होइन कि केही व्यक्तिमा चाहिँ यो चाहिँ प्रोटेक्टिभ देखिन्छ। हस् त, नमस्कार।